अखिल असम गोर्खा छात्र सङ्घको 18औं हाम्रो कार्यकारिणी समितिको आज लगभग 7 महिना भएको छ र 7 महिनामा हामीले यो चौथो कार्यकारिणी सभा आज हामीले उदालगुडी जिल्लाको आक्सु कार्यालयमा अनुष्ठित गऱ्यौँ। सबैजनाको राम्रो उपस्थितिमा सबै कार्य समितिको म्याक्सिमम् सदस्यको उपस्थितिमा हामीले कार्यक्रम आयोजन गऱ्यौँ र हामीले आजको यस कार्यकारिणी सभामा लिएका कतिपय प्रस्तावहरू छन्, गुरुत्वपूर्ण प्रस्तावहरू छन्, जसमध्ये बिटिआरमा बसोबास गर्ने गोर्खाहरूको जुन भूमि समस्या छ त्यसलाई लिएर हामी गम्भीर छौँ केन्द्रीय समिति। र विगतको समयमा बिटिआरमा एउटा ठुलो आन्दोलन चर्किएको छ, जुन आन्दोलनलाई प्रतिश्रुति दिएर सरकारले थम्याएको थियो र यो समस्या समाधान गर्छु भन्ने एउटा बाचाबन्धन गरेको थियो। तर कालक्रममा हामीले देख्यौँ धेरै समय बितिसक्दा पनि त्यो बाचाबन्धन पूर्ण भएको छैन। रिजन समितिले हाम्रो बिटिआर चिफसँग भेटघाट गरेर कुराहरू राखेको थियो, त्यस पश्चात छिटै नै इसीमा विषयहरू उत्थापन हुन्छ भनेर उहाँले आश्वासन दिनुभएको थियो, तर कालक्रममा त्यो पनि भएर उठेको छैन र हामीले कमसेकम आउँदो भाइटिकासम्म, आउँदो नोभेम्बरको पहिलो सप्ताहसम्म सरकारलाई हामीले समय दिएका छौँ। यस पश्चात पनि यस समय सीमाभित्रमा पनि अगर बिटिआरमा बसोबास गर्ने गोर्खाली जनसाधारणको भूमिको समस्या समाधान भएन भने अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय समितिको तत्त्वावधानमा, बिटिआर समितिको उद्योगमा र जिल्ला समिति आञ्चलिक समितिको सहयोगमा भयङ्कर एउटा जनआन्दोलन, जनविप्लव, प्रतिवादी कार्यक्रमहरू आउने समयमा हामी ग्रहण गर्नेछौँ। त्यसैले हामी बिटिआर सरकारलाई अवगत गराउन चाहन्छौँ जे कतिपय धुरन्धर नेता जसले गोर्खा जातिलाई प्रतिनिधित्व गरेर बिटिआर सरकारलाई गुमराह गरिरहेको हामीलाई अनुभव हुँदैछ, त्यो नेताहरूको कुरामा लागेर चाहिँ हाम्रो भूमि समस्यालाई उनीहरूले अनदेखा नगरून्, हाम्रो स्पष्ट जानकारी हो। र आउने समयमा अगर बिटिआरभित्र रहेका गोर्खाहरूको अगर भूमि समस्या समाधान भएन भने अखिल असम गोर्खा छात्र सङ्घले केन्द्रीय रूपले ठुलो एउटा प्रतिवादी कार्यक्रम गर्नको लागि हामी प्रस्तुत रहनेछौँ। त्यस्तै प्रकारले आज हामीले धेरै अरू तपाईँको प्रस्तावहरू ग्रहण गरेका छौँ। विशेष गरेर गोर्खा अटोनोमस काउन्सिलको बारेमा हामी गहन चिन्तन मनन गर्नका लागि कतिपय कार्यक्रम हामीले प्रस्तुत गरेका छौँ। हामीले विभिन्न बौद्धिक नागरिक सभाहरूको आयोजन गर्ने र साथै जिएससिडिसीसँग, गोर्खा अटोनोमस काउन्सिल डिमान्ड कमिटीसँग पनि हामी संयुक्त रूपले बसेर यसको रूपरेखा तयार गर्ने बारे हामी चिन्ता चर्चा आउने समयमा गर्नेछौँ। यस उपरान्त पनि जिडिसी गोर्खा डेभलपमेन्ट काउन्सिल र अखिल असम गोर्खा छात्र सङ्घको बिचमा पनि आउने समयमा एउटा संयुक्त बैठक हुन्छ, जसमा जिडिसीको कार्यकलापबारे र अखिल असम गोर्खा छात्र सङ्घले गर्नुपर्ने भूमिकाबारे हामी बहल विस्तृत रूपमा हामी चिन्ता चर्चा गर्नेछौँ। किनकि जिडिसी सरकारले अखिल असम गोर्खा छात्र सङ्घसँग बसेर बैठक गरेर दिएको एउटा व्यवस्था हो र व्यवस्थाको सुन्दर र सुचारू रूपले चल्नेको हामी चाहन्छौँ। तर त्यसबारेमा अखिल असम गोर्खा छात्रले के सुविधा र के सहयोग गर्न सक्छ जिडिसीलाई, त्यो पनि हामी हेर्न चाहन्छौँ। र जिडिसीले अखिल असम गोर्खा छात्र सङ्घको लागि गर्नुपर्ने के के छ, यो कुरा पनि हामी उहाँहरूलाई अवगत गराउन चाहन्छौँ आउने समय। साङ्गठनिक सभा हो, साङ्गठनिक सभा त अझै लामो हुनुपर्छ, किनभने साङ्गठनिक बहस, समग्र असमको बहस, 27वटा जिल्लाको बहस जब हामी गर्छौँ, जिल्ला स्तरको कार्य, जिल्ला स्तरीय विचारधाराहरू, जिल्ला स्तरीय विषयहरू जब चर्चा गर्छौँ हामी, लामो हुनु त स्वाभाविक कुरा हो र अझै लामो हुँदा पनि हामीलाई प्रब्लम छैन। हामीले लामा लामा सभाहरू गरिसकेका छौँ विगतको समयमा साङ्गठनिक जीवनमा र हाम्रो स्पष्ट कुरा हो, चिन्ता चर्चा भएर ठोस एउटा निर्णयमा चाहिँ हामी पुगेको हुनुपर्छ। त्यो चाहिँ हाम्रो मुख्य उद्देश्य हो। कति लामो हुन्छ त्यो हामीलाई ठुलो म्याटर होइन, निर्णय आयो कि आएन त्यो चाहिँ ठुलो म्याटर हो सभाको। राम्रो अखिल असम गोर्खा छात्र सङ्घलाई विभाजनकारी कतिपय षड्यन्त्रकारी कतिपय मान्छेहरूले विभिन्न प्रकारले आघात गर्ने जुन प्रयास गरेको छ, आज उनीहरूको मुख कालो भएको छ। आज उनीहरूको व्यर्थ जुन प्रचेष्टा थियो त्यो व्यर्थ प्रचेष्टा आज प्रतिपन्न भएको छ। उनीहरूको जुन कुकृतिहरू जनसमाजले बुझिसकेका छन्। हाम्रो कतिपय निर्बोध हाम्रा सदस्यहरूलाई लिएर जुन चलखेल उहाँहरूले गर्नु प्रयास गर्नुभएको थियो त्यो कुरा आज सबैको समक्ष स्पष्ट भइसकेको छ। र अखिल असम गोर्खा छात्र संघ असमेली गोर्खा जनसाधारणको सशक्त सङ्गठन हो, शक्तिशाली सङ्गठन हो र यो शक्तिशाली सङ्गठनलाई कुनै राजनैतिक दलको नेताले, कुनै गोर्खा बन्धु तथाकथित गोर्खा बन्धुहरूले भत्काएर भत्किने सङ्गठन होइन भन्ने मेसेज चाहिँ असमेली गोर्खाले भेटेको राम्रो। अरू कुनै नेताको पृष्ठपोषकमा, राजनैतिक नेताको पृष्ठपोषकतामा बसेर अखिल असम गोर्खा छात्र सङ्घलाई भत्काउने प्रयास, आघात गर्ने प्रयास नगरून् भन्ने चेतावनी अखिल असम गोर्खा छात्र सङ्घले आजको यस सभा मार्फत दिन चाहन्छौँ। हास्यास्पद कुरा हो, कसरी त्यो खबरहरू आयो, कसले गर्नु खोजेको थियो त्यसको त कुनै जानकारी आएन। आजको सभामा त्यस्तो कुनै पनि प्रकारको परिस्थिति नै थिएन। सबैजना सदस्यहरू आउनुभयो, सभा गर्नुभयो, तर हामी यो कुरामा कन्फर्म छौँ जे हाम्रो सदस्यहरूलाई गुमराह गरेर विभिन्न अरू सङ्गठनमा लिएर जाने जुन रचनाहरू गर्दैछन्, यहाँ हाम्रो सङ्गठनभित्र मनोमालिन्य गराएर दुई चारवटा सदस्यहरूलाई अर्को सङ्गठनमा लिएर जाने र अर्को प्रकोष्ठ खोल्ने जुन परिकल्पना गर्दैछन् तथाकथित नेताहरूले, त्यो चाहिँ आज ध्वस्त भयो। त्यो कुरा हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। उनीहरूको जुन कालो कारनामा थियो, जुन कालो कारनामा आज उजागर भएको छ सबैको अगाडि, सबैले बुझ्न सक्षम भएका छन्। दुई चारजनालाई पथभ्रष्ट गराएर कुनै प्रकोष्ठ खोलेर असमिली गोर्खा युवा जमातलाई चाहिँ टुक्रा टुक्रा गर्ने षड्यन्त्र चाहिँ गर्दै थिए। त्यो कुरा आज सबैले बुझ्न सक्षम भएका छन्। र त्यो न्युज च्यानल जसले कुनै आधारविहीन अखिल असम गोर्खा छात्र सङ्घको इमेजलाई धक्का पुर्याएको छ, त्यसमा पनि आउने समयमा हामीले निश्चय नै उचित व्यवस्था लिने मजबुर हुनेछौँ। हेर्नुहोस् न, पहिलो कुरा त सङ्गठन नै सङ्गठित हुनको लागि हो र यस्तो प्रकारको विभ्रान्ति फैलाएर जातिको कसैले उद्धार गरेको छैन र उन्नति गर्ने कुनै मनसाय पनि उनीहरूको होइन। उनीहरू कुनै एउटा राजनीतिक नेताको सुपारी बोकेका मान्छेहरू थिए जसले आक्सुलाई आघात गर्न अहरह प्रयास गरिरहेका थिए र त्यो प्रयास आज विगतको 3-4 दिनदेखि गर्दा गर्दै पनि आज विफल भएको हामीलाई अनुभव भएको छ र हामी खुसी छौँ। हाम्रा अखिल असम गोर्खा छात्र सङ्घका जम्मै हाम्रो कार्यकर्ताहरूले यो कुरा बुझे समयमा र उचित प्रत्युत्तर त्यो षड्यन्त्रकारीहरूलाई दिए र आज हामी शक्तिशाली एकत्रित रूपले आज सुन्दर रूपले हाम्रो एक्जिक्युटिभ सभा सम्पन्न भयो, कार्यकारिणी सभा। र भविष्यको दिनमा अखिल असम गोर्खा छात्र सङ्घले आफ्नो मिसन भिजन स्पष्ट रूपले अगाडि काम गर्नेछ। भर्खरै हामीले मुख्यमन्त्री हिमन्त विश्व शर्माज्यूलाई पनि भेटेका थियौँ र हिमन्त विश्व शर्माज्यूसँग पनि हाम्रो जातीय जीवनको धेरै विषयहरू हामीले चर्चा गरेका थियौँ। विशेष गरेर यो हाम्रो 6 नम्बर दफामा के परिस्थिति हुन्छ, गोर्खाको स्थितिहरूको बारेमा उहाँको भिजनहरू, उहाँको भनाइहरू हामी जान्न पाउँदा खुसी लागेको छ। त्यस उपरान्त पनि उहाँले गोर्खा कम्युनिटीको लागि गर्दै गरेको र भोलिको डेटमा एक्जिक्युट हुन सक्ने दुई चारवटा कुराहरू हामीलाई जनाउनु भयो, जुन कुराले हामीलाई खुसी लागेको छ र हामी आशावादी छौँ उहाँको यो मिसन, उहाँको जुन इच्छा, उहाँले जुन गर्नु चाहेको त्यो पूर्ण होस्, त्यसले असमिली गोर्खा जनसाधारणलाई लाभान्वित गर्छ। र हाम्रो भिजन छ आउने समयमा एक भव्य कार्यक्रममा हिमन्त विश्व शर्माज्यूलाई हामीले निमन्त्रण गरेर उहाँको मुखारबिन्दबाट त्योभन्दा ठुलो कुरा असमिली गोर्खा जनसाधारणको लागि घोषणा गर्ने हाम्रो इच्छा छ। हामी इच्छा छ 2026मा हामी गोल्डन जुब्ली जुन गोर्खा छात्र सङ्घको मनाउँछौँ, त्यो गोल्डन जुब्ली चाहिँ आफ्नो माटोमा उफ्री उफ्री नाच्न पाउने तरिकाले हामी मनाउन चाहन्छौँ। त्यसको परिकल्पनाहरू गरेर हामी अगाडि बढ्दैछौँ। विभिन्न छपडीहरूमा गोर्खाहरूको पितृपुरुषहरूको नाममा अझै पनि माटो छ, तर त्यो माटो हाम्रो दखलमा छैन, कुनै बेदखलकारीहरूको हातमा छ। त्यो दखल र त्यो भूमि उद्धारको लागि पनि हामी प्रचेष्टा गर्दैछौँ र हजार हजार बिघा भूमि सुनितपुरमा पनि हजार हजार बिघा भूमि आजको डेटमा कुनै एउटा बेदखलकारीको हातमा छ, जसको पट्टा तर गोर्खाको नाममा आज पनि छ, हाम्रो हातमा पट्टा छ। त्यो माटो कसरी उद्धार गर्ने त्यसको लागि पनि हामी परिकल्पनाहरू गर्दैछौँ र निश्चय नै आउने समयमा यी सबै कुराहरू तपाईँहरूले देख्न पाउनुहुन्छ। र त्यसै प्रकारले हामीले साङ्गठनिक धेरै निर्णयहरू लिएका छौँ। विभिन्न पदहरू हाम्रो खाली थिए, त्यो रिक्त पदहरू फिलअप गरेका छौँ र आउने समयमा यसरी नै हामीले अझै धेरै कामहरू गर्ने बाचाबन्धनको साथ विभिन्न अरू साङ्गठनिक प्रस्तावहरू लिएर आजको सभा सम्पन्न भएको छ।